ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। यस्तै जर्सी नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रहमा जन्मदा विभिन्न सुख दुःख पनि मानिसलाई ग्रहहरूले नै दिने गर्दछन्। जीवनमा विभिन्न अवरोधहरू पनि ग्रहकै माध्यमबाट तपाईँको चिनाको कुण्डलीमा योगहरू बनेको हुन्छ, तिनैबाट तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै यी चिनाकै कुण्डलीमा तपाईँलाई विभिन्न योगहरू बन्छ, ती योगहरूले दुईजन दुःखदायी हुन्छ, जीवन सुख हुन्छ, समृद्ध हुन्छ र जीवनमा जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ। जीवनमा जन्म एक ठाउँ भइसकेपछि कर्म पनि अन्यत्र हुन सक्छ र सोही ठाउँमा पनि हुन सक्छ र जन्म एक ठाउँ भइसकेपछि मरण पनि अनेक ठाउँमा हुन सक्छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा तपाईँको आफ्नो चिनाको कुण्डली र आफ्नो सन्तानको कस्तो हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा सन्तान प्राप्ति योग छ, सन्तान सुख छ, सबै चिज सुख छ, तर जन्मिने सन्तानको मातृ सुख छैन, पितृ सुख छैन, पिता सुख छैन भने उनीहरूको चिनाको कुण्डलीको विश्लेषणबाट उनीहरूको अवस्था व्यवस्था हो। र आफ्नो चिनाकै कुण्डलीमा मैले कति वर्षदेखि कति वर्षमा आफ्नो जन्मदिने पितालाई गुमाउँछु, मातृशोक पितृशोक पनि हुन्छ यो। र चिनाकै कुण्डलीमा सन्तान शोक पनि हुन्छ र पति शोक र पत्नी शोक पनि चिनाकै कुण्डलीमा हुन्छ र यी शोक विगोवान्तहरू बनेको हुन्छ। तर कसैले एउटै विवाह गरेर श्रीमतीको समस्या भइसकेर दोस्रो विवाह पनि गर्नुपर्छ भने कसैको श्रीमतीको समस्या भएर श्रीमान र श्रीमानको समस्या भएर श्रीमतीको दुईटा विवाह पनि हुन सक्छ। त्यसो भएर तपाईँले चिनाकै कुण्डलीमा विभिन्न योग विधि पद्धति र ग्रह दशा नक्षत्र र समयहरू लेखेर तपाईँको पृथ्वीमा जन्म हुन्छ। हामी भन्छौँ मानिसका जुनी कति छन्? तीनवटा छन्, गर्भमा, नर्गमा र स्वर्गमा। गर्भमा हुँदाखेरि तपाईँले के के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, ती एउटा जुनी भयो भने त्यसबाट यो पृथ्वीमा नयाँ संसारमा जब तपाईँ निक्लिनुहुन्छ, तपाईँ यो नयाँ संसारमा तपाईँ निक्लिसकेपछि तपाईँको यो पृथ्वीको नरकको जुनी हो। यसमा तपाईँले राम्रा नराम्रा विभिन्न कार्यहरू गर्नै पर्छ। र स्वर्ग भनेको आफू नमरिकन स्वर्ग देखिँदैन भनिएको छ। त्यसो भएर तपाईँको मृत्युपछि तपाईँ के, कहाँ र कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको आत्माले के गरिरहेको छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसरी तपाईँका अर्को जन्ममा पुनर्जन्म भयो या भएन तपाईँले आफैले आफैलाई चिन्नुहुन्न। त्यसो भएर यो पृथ्वीमा जीवन जन्मिसक्यो, जीवन भइसक्यो र प्राणी भइसकेपछि यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक चिनाका कुण्डलीमा त्यो 9वटा ग्रहले मानिसको जन्म र मृत्यु उल्लेख गरेको हुन्छ, समय र अवधि पनि उल्लेख गरेको हुन्छ। यस्तै ग्रहहरू वक्री भयो भने मानिसको विदेशको यात्रा हुन्छ र यो शनि ग्रह विदेशको यात्राकारक ग्रह हो भनिएको छ। र बाणी बोलीमा र पढाइ लेखाइमा सम्बन्धी सौभाग्यका सम्बन्धीका ग्रहहरू बुध ग्रहलाई मानिन्छ। बृहस्पति भनेको धनका कुबेर कारक ग्रह मानिन्छ। बृहस्पति ग्रहलाई लक्ष्मी वैभव पनि मानिन्छ भनिएको छ। र आकाशमा सबैभन्दा ठुला ग्रह मण्डलमा बृहस्पति छन्। दोस्रो ठुलो मण्डल ग्रहमा दोस्रो राजाकारक ग्रह मानिन्छ, जसलाई ब्रह्माण्डमा प्रधानमन्त्री राष्ट्रपति पदले सुशोभित गरिएको छ। र त्यसपछि शुक्र ग्रह हुन्। शुक्र ग्रह अस्तमा सबै माङ्गलिक कार्यहरू अवरोध हुन्छ र शुक्र ग्रह एउटा राशिमा एक महिना मात्र बस्छ। त्यसो भएर शुक्र ग्रह पनि एउटा ग्रह मण्डलको प्रतिनिधित्व गर्ने भएकोले तपाईँको शुक्र ग्रहले सिंहासन राजयोग बनाउँछ। तपाईँको चिनाको कुण्डलीमा शुक्र ग्रह त्यस्तो अवस्थामा बस्यो भने तपाईँलाई सिंहासन राजयोग बनाउँछ, जसलाई मालव्य योग पनि भनिन्छ र शुक्रबाट मालव्य राजयोग बन्छ। कसरी बन्छ भन्दाखेरि शुक्र ग्रह तीनवटा कोठामा बस्यो भने, केन्द्रपति भएर बस्यो भने शुक्र मालव्य नाम गरेको राजयोग बन्छ। यस्तै बृहस्पति भनेको धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति कारक ग्रह हो। बृहस्पति उच्चको सोगिरी दुईटा कोठा छन् भने उच्चको एउटा कोठा छन् र निचो एउटा कोठा छ। र बृहस्पति भनेको धनकारक ग्रह, विद्याकारक ग्रह, पद प्रतिष्ठा कारक ग्रह र पुत्रदायी कारक ग्रह हो। यसरी ग्रह मण्डलहरूमा यी ग्रहहरू के हुन् त पुरुष कारक र स्त्री कारक ग्रह हुन्। सूर्य र बृहस्पति पुरुष कारक ग्रह हुन् भने चन्द्रमा र शुक्र स्त्री कारक ग्रह हुन्। बुध, शनि, राहु, केतु नपुंसक कारक ग्रह हुन्। यसरी मङ्गल ग्रह, सूर्य ग्रह र बृहस्पति ग्रह के हुन्? पुरुष कारक ग्रहमा मानिन्छ। सूर्यले राजाको प्रतिनिधित्व गर्छ भने चन्द्रमाले रानीको प्रतिनिधित्व गर्छ र मङ्गलले सेनाधिको प्रतिनिधित्व गर्छ भने बुध ग्रहले युवराजको प्रतिनिधित्व गर्छ र बृहस्पति ग्रहले दोस्रो राजाकारक ग्रह अथवा देशको प्रधानमन्त्री राष्ट्रपतिको पदले सुशोभित हुन्छ। शुक्र ग्रह भनेको मन्त्री र सहायक मन्त्रीको पदले सुशोभित हुन्छ। शनि भनेको काम गर्ने भनिएको छ र राहु र केतु भनेका छायाकारक ग्रह हुन् भनिएको छ। यसरी तपाईँको चिनाको कुण्डलीमा यी 9वटा ग्रहले शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँको चिनाको कुण्डलीमा यी ग्रहहरूले सूर्य मङ्गलले अग्नि तत्त्वको प्रदान गर्दछन् भने चन्द्रमा र शुक्रले जल तत्त्वको प्रतिनिधित्व गर्दछ र बुध ग्रहले पृथ्वी र बृहस्पति ग्रहले आकाश ब्रह्माण्डको अध्ययन गर्दछन् तत्त्वमा र शनि राहु केतुले वायुजन्य तत्त्व प्रतिनिधित्व गर्छ। यसरी यो ग्रह सूर्य ग्रह सप्तमीमा जन्मे भने चन्द्रमा चतुर्थीमा जन्मे, मङ्गल दशमीमा जन्मे। मङ्गल ग्रह दशौं नम्बर कोठामा बस्यो भनेपछि उच्चको मानिन्छ, दशमीमा जन्मेका हुन्। यसरी दशमी एकादशीमा बृहस्पति जन्मेका हुन्, द्वादशीमा बुध ग्रह जन्मेका हुन्, बुध ग्रह द्वादशीमा जन्मे र शुक्र ग्रह नवमीमा, शनि अष्टमीमा जन्मे। राहु र केतुको जन्मतिथि मिति उल्लेख गरिएको छैन भनेर धार्मिक ग्रन्थमा ऋषिमुनिहरू लेख्छन्। यसरी यी ग्रहबाटै तिथिमिति पनि रहेको है भन्ने कुरो छ। शुक्र र चन्द्रमाले जलतत्व बन्यो पृथ्वीमा, बुध ग्रहले पृथ्वी बन्यो, बृहस्पति र सूर्यले ब्रह्माण्ड बन्यो बनिएको छ बृहस्पति। त्यसो भएर तपाईँको शरीरमा पनि यी 9 ग्रहको प्रभाव र 12वटा राशि र 27वटा नक्षत्रको प्रभाव हुन्छ। त्यसो भएर तपाईँलाई शुभ र अशुभ फलहरू ग्रहले दिन बाध्य हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा भन्न चाहन्छु।
हजुर जन्ममिति भनौँ,
हजुर।
जन्ममिति भन्नुहोस्।
62 सालको 9 महिनाको 9 गते।
9 महिना 9 गते, समय भन्नुहोस्।
बिहान 8:15मा।
जन्म जिल्ला?
गुल्मी।
हजुर,
गुल्मी।
2062 9 महिना 9 गते बिहान 8:15, जन्म जिल्ला गुल्मी हो।
हजुर।
अब तपाईँको यहाँ शनिबारको जन्म आउँछ, कन्या राशि आउँछ, के राशि हेर्नुहुन्छ?
मैले वृश्चिक राशि हेर्ने गरेको छ आजसम्म त।
अब तपाईँको शनिबारको जन्म होइन र?
हो हो।
अनि वृश्चिक राशि तपाईँ सर्टिफिकेट नागरिकतातिर जानुभयो होला। सर्टिफिकेट नागरिकतामा के छ? ननानीबाट बुढो एबाट छ कि के छ?
हो, ननानीबाट छ।
अनि तपाईँको चिना छैन?
चिना बनाएको छैन गुरु।
अनि तपाईँको नरनमा नाम के राखेका थिए, के बारको जन्म हो भन्थे त मातापिताले?
शनिबारकै जन्म भन्नुभएको छ।
अब चिना छैन के अरे सर्टिफिकेटमा ननानीबाट नारायण नवीन होला, युवराज नाम होला, अनि वृश्चिक राशि हेर्नुहुन्छ होइन?
हो हो।
तपाईँको सरकारी जागिर हुन बहुत गाह्रो हुन्छ भन्छ, भए पनि पुलिस आर्मीको हो, जागिर खाने विदेश जाने कुण्डली हो, भिसा पनि रिचेक हुने। तपाईँ त विदेश जाने हो त, 16 वर्षदेखि 22 वर्षमा सानोतिनो जागिर खाने विदेश जाने हो, क्यार्नु भए
हो, विदेशको तयारी गरेको हो गुरु, तर अहिले चाहिँ त्यो भएन, अहिले यत्तिकै बसिरहेको छु।
के भयो, बिग्रिया हो विदेश?
पढ्दा पढ्दै छोडियो गुरु।
ल ठिक छ, अब सानोतिनो जब गर्ने भन्छ त क्यार्नु भएको छ अहिले?
अहिले पढ्दैछु म।
कहाँ हुनुहुन्छ? काठमाडौँ?
यता पश्चिम छु, धनगढी।
के गर्नुहुन्छ र अरू?
अहिले म के भेटनरी विषय लिएर पढ्दैछु, पढाइ सकाउँदैछु अब लगभग।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 9 महिना 9 गते शनिबार परेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको जीवन पद्धतिमा के छ भने सर्टिफिकेट नागरिकतामा जन्ममिति घटाएर बढाएर राख्न सकिन्छ। कहिलेकाहीँ माताहरूले याद गर्दैनन्, 1-2 वर्ष फरक पर्छ, नाम अब मनोमानी त राखिदिन्छन्। कहिलेकाहीँ नरन गर्न आउने गुरुले अब यसो पात्रो हेर्नुहुन्छ, पात्रोमा यो नक्षत्र रहेछ, यो नक्षत्रमा यो अक्षर हुन्छ भनेर त्यसरी पनि मिस्टेक हुन्छ। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। लग्न स्थानको सूर्यले वायुजन्य रोगहरू लागिरहन्छ, टाउको दुख्छ भनिएको छ। लग्न स्थानको सूर्यले राजयोग भन्छ, काठमाडौँतिरै आएर बस्ने भनेको छ। लग्न स्थानमा शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानमा सूर्य र शुक्रले प्राविधिक टेक्निकल बन भन्छ। जुनसुकै क्षेत्रमा भए पनि टेक्निकल बन्नै पर्छ। अब पढ्न सकिएन, केही गरिएन भने बाइक चलाउने, गाडी चलाउने, केही सवारी साधन, केही मेसिन औजार चलाउने गरिन्छ। लग्नमा सूर्य र शुक्रले सरकारी जागिर खाने, टेक्निकल, फार्मेसी, जेटी, अयब, भेटनेरी, कृषि के पढ्नु भएको छ त्यही नै हो। दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ, विदेश गएर बस्यो भने विदेशी नागरिक बनाउँछ, राजनीतिमा लागु भने मन्त्री बनाउँछ, पढ्दै गयो भने एउटा विषयमा डिग्री एमफिल पनि गर्न सकिन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु, जन्मदिने मातापिताबाट टाढा रहनुपर्छ, मातापिताको पैतृक सम्पत्तिमा विवाद आउँछ। चौथो स्थानमा राहु, दशौं स्थान केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। डाक्टरले खाने भनेको अब तपाईँलाई केही चेक जाँच गराइरहनुपर्छ कि औषधि खाइरहनुपर्छ कि, तपाईँले बिहा गर्नु हो तपाईँको श्रीमतीको चेक जाँच गराइरहनु औषधि खाइरहनु पर्ने हुन्छ कि छोराछोरीको हुन्छ, त्यो भएको हुनाले धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थान केतु, राहुको 18,000, केतुको 18,000, गोमेद क्याट्स आइडु 18-18 हजार शान्ति स्वस्ति गरी जप गरी दाहिने हातको बिच औँलामा देउरे हातको बिच औँलामा लगायो भने धन सम्पत्ति रहन्छ भनेको छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थान मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ। छैटौँ सातौँमा कुनै गर्छ र अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले पूर्ण आयु हुन्छ भनेको छ। अष्टम स्थानको शनिले शता आयु भनेको छ। यस्ता मान्छेको 100 वर्ष 105 वर्ष आयु हुन्छ भनेको छ। अष्टम स्थानको शनि चन्द्रमाको घरमा गएर बस्यो भने पानीबाट पनि डर हुन्छ, जल तत्त्वको दोष लाग्छ, पानीमा डुब्नु, पानीबाटै मृत्यु गराइदिन पनि सक्छ भनेको छ। नवमा कुनै गरेको छैन। दशम स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन, जागिरमा समस्या आउँछ। केतु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ।
पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ। सरकारी जागिर हुँदैन, यदि भए पनि फिनिसिङ पाक्न दिँदैन भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु भने जागिरको सम्भावना हुन्छ भनेको छ। 11औं स्थानमा बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ, थन्काइ नसक्ने धन पनि आउँछ, जसरी आउँछ त्यसरी जान्छ भनेको छ। 12औं स्थानमा बुध छ, ढिला सुस्ती हुन्छ भनेको। 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय गर्यो भने हिरोबाट जिरोमा परिणत पनि गराइदिन्छ भनेको छ। अब तपाईँको चिनाको कुण्डली के हो भन्दाखेरिमा लग्नको मालिक आयस्थानमा बस्यो भने तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके त्यतातिर जाने हो। चन्द्रग्रहणले तपाईँले डिग्री नै पिएचडी नै पढे पनि जागिर चाहिँ हुँदैन। अब म जागिर नै खाएर देखाइदिन्छु त ज्योतिषले यस्तो भन्नुहुन्छ भने त होला, तर फिनिसिङ पाक्न दिँदैन। ग्रहण दोषले यो ग्रहण दोषको शान्ति गर्नु भने राम्रो हुन्छ भनेको छ। अहिले तपाईँ 62ले 82 83 भनेको 20 वर्ष पुगेर 21 वर्ष लाग्नुभयो। अहिले 21 वर्षमा तपाईँको के ग्रह चल्दैछ भन्दाखेरिमा भद्रिका ग्रह चलेको छ, बुध ग्रह चले राम्रोसँग पढ्नु, घर बनाउनु, जग्गा किन्नु, सानोतिनो जागिर खानु। 23 वर्षसम्म बुध ग्रह चलेको छ, विदेशको भिसा लाग्दैन भनेको छ। त्यसो भएर भद्रिका ग्रह चल्यो भने अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन सक्छ, तर खर्च बढी हुन्छ भनेको छ। 12औं स्थानको बुधले ढिला सुस्ती हुन्छ भनेको छ। अब तपाईँको चिनाको कुण्डली भनेको विदेश र अस्थायी जागिर मात्र हो, स्थायी जागिरको सम्भावना कम छ, तर विदेश जाँदा राम्रो। अब यो चन्द्रग्रहणको राहु केतुको शान्ति गर्ने माङ्गलिक यताउता केही हुनुहुन्न। लग्नमा सूर्य र शुक्र पति सुख मिल्दैन, इन्टरकास्ट जेठी कान्छी केटीहरू धेरै डिफरेन्स पर्ने भनिएको छ। अहिले बिहेको लगन पनि चलिरहेछ, 23 वर्षमा राम्रो छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो
हजुर जन्ममिति भन्नुहोस्।
52 साल
हजुर
कार्तिक 16 गते।
कार्तिक 16 गते होइन, जन्मेको साल भन्नुहोस् पहिला।
52।
ए हजुर तपाईँ बोल्नु न, 2052 साल कार्तिक 16 गते यसरी भन्नु न।
हजुर।
समय भन्नुहोस्।
दिउँसो 3:40 मा।
जन्म जिल्ला?
स्याङ्जा।
2052 साल 7 महिना 16 गते दिउँसोको 3:40, जन्म जिल्ला स्याङ्जा।
हजुर।
अब यसरी पो भन्नु पर्यो त। अब तपाईँले कार्तिकको 16 गते भनेपछि कति साल हो, कति साल हो, गुरुले कसरी थाहा पाउँछ र? त्यसो भएर ठिक छ, त्यो कहिलेकाहीँ भइहाल्छ। अनि के बारको जन्म, बिहिबारको जन्म हो?
हो।
अनि कुम्भ राशि हेर्नुहुन्छ?
हजुर।
अब तपाईँको चिनाको कुण्डलीमा त सरकारी जागिर छैन त हजुर, क्यार्नु बाहा?
त्यत्तिकै।
सरकारी जागिर पनि हुँदैन। 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भएको, अब हेर्दै जानुहोस्। अब तपाईँको फोनले डिस्टर्ब गरिहाल्यो। उहाँले भन्नुभएको छ 2052 साल 7 महिना 16 गते बिहिबार परेको छ। शतभिषा नक्षत्र तेर्सो चरण सीबाट नाम उठेको छ। शतभिषा नक्षत्र तेर्सो चरण सीबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। तपाईँको शुक्ल पक्षको एकादशी तिथिमा जन्मिनु भएको छ। तीर्थमा काशी, व्रतमा एकादशी भन्छ के अरे, जन्म तिथिमिति त राम्रो हो। अब यहाँ ग्रहले के गर्ने त, राम्रो तिथिमितिमा जन्मेर भएन कि। अब ग्रहको यो गरु के पर्यो त, एकादशी परे पनि, पूर्णिमा परे पनि, लक्ष्मी पूजा जन्म्याम गुरु म त अथा धन आउनु पर्ने हो, मेरो आउन्न भन्नुहुन्छ कि। अब लक्ष्मी पूजा जन्मेको औँसी परे हुन्छ, श्रीमानलाई छिटै हानि नक्सानी पनि पुर्याइदिन्छ कहिलेकाहीँ चतुर्दशी औँसी पऱ्यो भने। त्यसो भएर लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थान केतु छ, दोस्रो स्थान केतु, अष्टम स्थानमा राहु छ। बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, टाउको दुख्ने समस्या आउँछ भनेको छ। दोस्रो स्थान केतु, अष्टम स्थानको राहुले यस्ताको धन सम्पत्ति अरूले खाइदिन्छन् भनेको छ। तेर्सो स्थान चौथो, पाँचौँ, छैटौँ, सातौँमा कुनै ग्रह छैन। दोस्रो स्थान केतु, अष्टम स्थानमा राहु, पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र डर शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, माओ सेतुङ, भारतको महात्मा गान्धी जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास गराइदिन्छ, कहिलेकाहीँ ओसामा बिन लादेन, सद्दाम हुसेनको जस्तो जीवन पनि बित्छ भनेको छ। कहिलेकाहीँ जीवन दुःखदायी नै हुन्छ।
अष्टम स्थानमा राहु र सूर्य, सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। अष्टम स्थानमा ग्रहण दोष पर्यो। अष्टम स्थानमा राहु र बुध जडयोग छ र जडयोगले पढाइमा डिस्टर्ब गर्छ। अष्टम स्थानमा सूर्य र बुधले राजनीतिक ठेक्कापट्टा गर्दा राम्रो। भाग्य स्थानमा बृहस्पति, मङ्गल, शुक्र छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शुक्रले 25 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। भाग्यस्थानको मङ्गलले 28देखि 32 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु। भाग्यस्थानमा बृहस्पति र शुक्र पति सुख छैन, श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल। भाग्यस्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति योग पऱ्यो, राष्ट्रपति योग पति सुख भएन। श्रीमानसँग जति पुरानो हुँदै गयो त्यति वैचारिक द्वन्द्व बढ्दै जाने, श्रीमानलाई टाढा राख्ने, बिहा हुनै गाह्रो, यदि बिहा भए पनि पति सुख नपाइने। दशौँ 11मा कुनै गरेको छैन। 12औँ स्थानमा शनि छ। 12औँ स्थानको शनिले विदेशी नागरिक हुने, विदेश जाने। शनि र चन्द्रमा विष योग छ, विदेशको हिस्सा पनि अवरोध गर्ने भनेको छ। 12औँ स्थानमा चन्द्रमा बस्यो भने आफ्नो नामबाट कलेज क्याम्पस खोल्यो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले गरिब वृद्धहरूलाई सहयोग गर्यो भने आफैलाई पुलिस केस लाग्छ पनि भनेको छ। त्यसो भएर अब तपाईँको विवाह नभएर, सन्तान नभएर, जागिर नभएर समस्यामा हुनुहुन्छ कि के छ? विवाह सिवाह गरिसकियो गुरु, सन्तान भए बुढा टाढा छन्, जागिर छैन कि? त्यो चाहिँ अब तपाईँले जान्नुहोला। मैले सबै कुराहरू तपाईँको यही चिनाको कुण्डली हो भने सबै कुराहरू समावेश भइसके जस्तो मानेको छु। तपाईँलाई अहिले अब 52ले 30 वर्ष हुनु भयङ्कर नराम्रो ग्रह चलेको छ। 27 25 वर्षदेखि 34 वर्ष तपाईँलाई नराम्रो ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत सुदनम, घर छोडेर टाढा विदेश जान मन लाग्ने, गरेका कार्यहरूमा अवरोध हुने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, झुट्टा आरोपहरू लाग्ने, पति छन् भने श्रीमानबाट टाढा बस्ने, बिहा गर्न खोजे विवाहमा अवरोध गर्ने। अब तपाईँले 25 वर्षभन्दा अगाडि नै बिहा गरेका मेरो त छोरा पनि छन् छोरी पनि छन् भन्नुहुन्छ भने त्यो म थाहा पाउँदिनँ। 21, 22, 23, 24, 25मा बिहा गरेको भए छोरा पनि हुने छोरी पनि हुने, 18 वर्षदेखि 25मा बिहा गरे जीवन सुखमय समृद्धमय बित्छ। अहिले चाहिँ तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। यो ग्रहको समयमा तपाईँले आफ्नो जन्मदिने मातापिता, कसैको सासू ससुरा बिहा गर्नुभएको छ भने अथवा हजुरबा हजुरआमा कसैलाई गुमाएर शोक पनि बेहोर्नुपर्छ भनेको छ। भयङ्कर नराम्रो ग्रह चलेको छ, सङ्कटा ग्रह चलेको छ। यस्तैमा दर्शिने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
नमस्ते।
नमस्कार हजुर। ल भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हो।
हजुर
मेरै बारेमा हो।
हजुर, जन्ममिति बताउनुहोस्।
2060 10 महिना 21 गते।
2060 साल 10 महिना 28 गते, समय भन्नु।
21 21।
21 गते, समय भन्नुहोस् त।
समय त खै बिहान हो सायद।
बिहान कति बजे?
बिहान 5-6 बजीतिर।
जन्म जिल्ला?
कञ्चनपुर।
अनि तपाईँले मान्छेले विश्व ब्रह्माण्ड पत्ता लाउँछ, म बिहान बेलुका दिउँसो कतिखेर जन्मेको, जन्मदिने मातापितासँग त्यति सोध्न पनि भ्याउनु भएन?
छैन, म बिर्सेँ।
ए बिर्सिन त हो नि, ठिकै छ। अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मेरो त मैले त सिंह राशि हेर्छु।
के बारको जन्म हो?
मेरो शुक्रबार।
शुक्रबारको जन्म, सिंह राशि हेर्नुहुन्छ? ल, शुक्रबारको जन्म पनि आउँदैन, सिंह राशि पनि आउँदैन। मातापितासँग सोध्ने, सोधखोज गर्ने, पत्ता लगाउने, आउने, के गर्दै हुनुहुन्छ, बार पनि मिलेन, राशि पनि मिलेन, तपाईँ छुट्टिन सक्नुहुन्छ है। हामीले के हो भन्दाखेरि तपाईँले आज जीवनमा हेराउनु भयो, आज हेराइसकेपछि यो युट्युबमा फेसबुकमा जीवनभर रहन्छ, तपाईँको जीवन जहिलेसम्म रहन्छ र तपाईँको मातापिताले, तपाईँले, तपाईँको श्रीमानले बिहा गरिसक्नुभयो भने तपाईँका छोराछोरीले पनि मेरो मातापिताको कुण्डली कस्तो रहेछ हेराएको त्यो हेर्न सकिन्छ। त्यसो भएर यहाँ बार पनि मिलेन, राशि पनि मिलेन भने फलादेश हुँदैन। तपाईँको कुराकानी त्यो लाइभ प्रोग्राम हो। लाइभ प्रोग्राममा बार, नाम, राशि, नक्षत्र मिल्नुपर्छ। तपाईँले यो टेलिभिजनमा हेराउनु उद्देश्य होइन। यो टेलिभिजनको ज्योतिषी अध्ययन गरिरहेका छन् स्वदेश विदेशमा बस्ने नेपालीहरूले। यो टेलिभिजन हेरेर ज्योतिषी अध्ययन गरिरहेका छन्। त्यसो भएर यहाँ गलत फलादेश, गलत नाम, राशि, नक्षत्र हुन सक्दैन।
यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 0145878641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 0145878641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। तपाईँहरूले पनि के कुरा विचार गर्नुपर्छ भनेपछि हामीले तपाईँहरूलाई भनिरहेका छौँ, 100 काम छोडेर खाना खानुपर्छ, 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुपर्छ र 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुपर्छ। 1 लाख काम छोडेर सुन्नुहोस्, 1 करोड काम छोडेर दान गर्नुहोस्। यदि तपाईँले 100 काम छोडेर खाना खानै पर्छ, खाना नखाएपछि के हुन्छ? ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भयो भने अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ, क्यान्सर भइसक्यो भने तपाईँलाई के छ? तपाईँको सम्पत्ति पनि के, समय पनि के, धन सम्पत्ति के, आफन्त के, केही रह्यो त रह्यो। 100 काम छोडेर खाना, 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुहोस्, 1000 काम छोड्नुहोस्, आफ्नो जीवन पद्धति साफसफाइ, घर आँगन सफा राख्नु भने तपाईँलाई के हुन्छ? त्यहाँ मच्छर लाग्दैन, झिँगा लाग्दैन, दुर्गन्ध जति सबै भाग्छ, न तपाईँलाई रोग लाग्छ, न तपाईँ बिरामी हुनुहुन्छ, न तपाईँलाई केही समस्या आउँछ, न तपाईँ डक्टर कहाँ जानु पर्यो, न ज्योतिष कहाँ जानु पर्यो। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस् न। 1 लाख काम छोडेर ध्यान मनन गरेर के हो त यो वास्तविक भनेर, यसको तथ्य के हो त भनेर सुन्नुहोस् न। टेलिभिजनमा ट्राई गरो, पालो आए आउँछ, नआए नआउँछ, आज भएन भोलि, किन मिलेन, के कारणले मिलेन, हाम्रो पात्रमा हान्दाखेरि के आउँदो रहेछ, गुगलमा हान्दा के बार आउँदो रहेछ त, के भएर मिलेन भनौँ त। तपाईँ आफू पढेर दुईवटा विषयमा तिनवटा विषयमा डिग्री गरिसक्नुभयो, तर बिहे पनि भएको छैन, जागिर पनि छैन, विदेश पनि अवरोध छ, मेरो के रहेछ त, मेरो मातापिता नाम राशि नक्षत्र गलत हेरेको छु कि मैले, मेरा ग्रह के छन्। आफू पढेर दुईवटा विषयमा कानुन सर्वोच्च अदालतको न्यायाधीश भइसकेका हुन्छ, तर थाहा पाउँदै। तपाईँहरू 3 लाखको 4 लाखको अब आइफोन बोक्न तयार हुनुहुन्छ, त्यहाँ हेर्न तयार हुनुहुन्छ, तर आफ्नो जीवन चिनाको कुण्डली के हो भन्ने कुरो थाहा पाउनुहुन्न कि। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरू दिन दशा मानवलाई लाग्छ। यो सृष्टि कसरी चलेको छ, पृथ्वीमा मानवको जन्म भयो, मृत्यु भएपछि कुन लोकमा पुग्ला, किन वर्षा ऋतु भयो, किन ग्रीष्म ऋतु भयो, किन वैशाखको महिना भयो, यो वैशाखको महिना के कारणले भयो, किन भयो, थाहा छ तपाईहरुलाई? छैन। जब सूर्य ग्रह आकाशमा एक लेखेर बस्यो भनेपछि वैशाखको महिना भयो। आज बिहिबार हो, किन बिहिबार भयो कसैले पत्ता लगाउन खोजिएछ, बिहिबार कसरी रह्यो थाहा छ त? छैन। बृहस्पति ग्रहको बार हो ब्रह्माण्डमा। सत्ययुगमा ऋषिमुनिले बृहस्पतिलाई बिहिबार माने, त्यसो भएर बिहिबार भनिएको है। अब तपाईँ पृथ्वीभित्र के छ, ब्रह्माण्डमा के छ, चन्द्रमामा के छ पत्ता लगाउनु, वैज्ञानिक बन्ने, तर मेरो के बार र के राशि राम्रो त पत्ता लगाउनु गाह्रो। त्यसो भएर के हुन्छ भने धन हुनेसँग मन र विद्या बुद्धि हुँदैन। अब विद्या बुद्धि हुनेसँग फेरि धन र मन हुँदैन। त्यसरी यो चिज भनेको कस्तो हो भने कसैलाई बुझ्न मन लाग्छ, कसैलाई बुझ्न मन लाग्दैन कि, किन उसको ग्रहले त्यो साथै दिँदैन, ग्रहले उसलाई साथ दिँदै दिँदैन। जसले कसैले यो ज्योतिषशास्त्रलाई विश्वासै गर्दैन। किन गर्दैन त भन्दाखेरिमा उसको चिनाको कुण्डलीमा ज्योतिषी अध्ययन सम्बन्धीको ग्रह नै छैन, उसलाई मनै पर्दैन हो। त्यसो भएर हुने मान्छेलाई परिपरि आउँछ अरे, नहुनेलाई आएको पनि जान्छ अरे कि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अब कसैको भाग्य आएको छ भने फुत्केर पनि जान्छ भनेको छ। त्यसो भएर आफूले अध्ययन त गर्नुहोस् न, हाम्रो पात्रमा जाने नाम राशि नक्षत्र के आउँदो रहेछ, ओहो मैले चाहिँ भोलि हेराउनु पर्यो ज्योतिषलाई के भन्दो रहेछ त, मैले के गरेको छु, स्वदेश विदेश जागिर के भन्दो रहेछ त, मेरो जीवनमा विवाह भएन यत्रो समय भयो के रहेछ त, अह त्यो छैन। मान्छे अहिले कलियुगमा कता दौडिरहेछ थाहा छ? कसरी धन कमाउने, कसरी धनी बन्ने, मेरो जीवन के हो भन्ने कुरो थाहा छैन। मैले यो धन के को लागि कमाइरहेको छु? मेरो जीवनको लागि। मैले यो जीवनमा के गर्नुपर्छ भन्ने कुरो थाहा छैन कि यो जीवनमा मैले के गर्नुपर्छ भन्ने कुरो थाहा छैन। बिउ र भन्ने थाहा छ। एउटा मकैको दानो पनि पृथ्वीमा रोपेपछि फल्न उम्रेर फल्न पनि सक्छ, नफलेर ती किराले पनि खान सक्छ। तर दुईटा रोपियो भने के हुन्छ? एउटा किराले खाए पनि एउटा त अवश्य उम्रिन्छ नि। हो, त्यस्तै पृथ्वीमा के हुन्छ? कसैको एउटै सन्तान छ, खेर गएको छ, एउटै सन्तान भएछ, मलाई सम्पूर्ण पुगेको छ, नभए नि हुन्छ भनेको छ, उसको चिनाको कुण्डलीमा त्यस्तै छ, अनि के गर्ने? त्यसरी यी विभिन्न योगहरू हुन्छ, तिनी योगहरूले विभिन्न समस्या बनाउँछ। हामी पृथ्वीमा जन्मेर यो पृथ्वीमा जीवन त जसरी पनि बिताउनु छ, यो पृथ्वीमा अमर तपाईँ हुनुहुन्न कि। तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, 80-90 वर्षको मान्छेलाई बच्चा बनाउन कसैले सक्छ? कुनै डाक्टरले कुनै आयो छ विधि? छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ वृद्धलाई बालक र बालकलाई वृद्ध बनाउन सकिने होइन, बरु बालक वृद्ध हुँदै जान्छ, वृद्ध बालक बन्दैन। त्यसो भएर हामीले यो के हुन्छ, आफ्ना बितेका दिनहरू त बितिसके, फर्केर आउने छैनन्, आउने दिनहरू सही सदुपयोग गर्नुपर्छ भनियो। त्यसो भएर तपाईँ दिनभरि पैसाको खातमा बस्यो भने बेलुका खाने उही दाल भात त हो। दिनभरि पैसा गन्छ, ब्याङ्कको क्यासियरले बेलुका आएर खाने त्यही दाल भात हो। त्यसो भएर के बुझ्नुपर्छ भन्दाखेरि मेरो जीवन कस्तो छ त, के छ त भन्ने बुझ्नुपर्छ। पोहोर बाइक गाडीबाट एक्सिडेन्ट भयो, हात माचियो, अहिले पनि माचियो, किन रहेछ त यस्तो भन्ने हो। त्यसो भएर के हुन् भने यी ग्रहका योगहरू हुन्। ज्योतिषी शास्त्रको अध्ययन भनेको त एउटा साइन्स हो कि विज्ञान हो। विज्ञानले के भन्छ त? हामी दिनपछि रात र रातपछि दिन हामी अनुभव त गरिरहेका छौँ, छैनौँ र? एउटा जीवनलाई पनि यो शरीरलाई पनि काम गरिरह्यो भने एकछिन थकाइ लाग्छ, आराम गर्नुपर्छ कि। एउटा घडी पनि चल्छ चल्छ त्यो ब्याट्री सिद्धिन्छ, त्यो फेरि ब्याट्री फेर्नुपर्छ। एउटा गाडी पनि नयाँ छ चल्छ, फेरि बनाइरहनुपर्छ, ब्याट्री चार्ज हालिरहनुपर्छ, तेल थपिरहनुपर्छ। त्यस्तै हाम्रो जीवन पनि पृथ्वीमा त जन्म त भयो, तर बिहान खाइन्छ बेलुका खान परिहाल्छ। त्यसो भएर के हुँदैछ है त, कस्तो हुँदैछ त, के रहेछ त, के भन्दो रहेछ त ज्योतिषले, नाम राशि नक्षत्र ट्याक्क मिल्दो रहेछ कि नै, मैले के सोचिरहेको छु यो हुँदो रहेछ कि नै वास्तविक, त्यो एउटा तपाईँले परीक्षण पनि गर्ने हो कि। यदि तपाईँलाई विश्वास लाग्दैन परीक्षण गर्ने हो।
मैले यो सोचिरहेको छु, म विदेश जान खोजिरहेको छु, ज्योतिषले विदेश जान खोज्नु आएर चाहिँ भन्दो रहेछ कि नै भन्ने हो। त्यसो भएर सबै कुराहरू के हुन् भने तपाईँको चिनाको कुण्डलीमा समेटिएका हुन्छन्। त्यसो भएर नाम पनि थाहा छैन, बार पनि थाहा छैन, राशि पनि थाहा छैन, अनि त्यहाँबाट मैले त्यहाँ त्यो जमाना होइन। अहिले हामी त्यो ढुङ्गेको जमानामा छैनौँ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, यो अहिले भनेको वैज्ञानिक पद्धतिमा विज्ञानले के सिद्ध गर्छ, हामी विज्ञानतिर अगाडि बढिसकेका छौँ। मान्छेले विश्व ध्वस्त पार्ने अणुबम तयार गरिसक्यो, तर हामीले आफ्नो बार नाम राशि नक्षत्र थाहा पाउन गाह्रो छ। अब धनै खर्च होला जस्तो, घरै बेच्नु पर्ला जस्तो, जग्गै किन्न अरबौँ खरबौँ धन सम्पत्ति खर्च गरेर मान्छे अमेरिका अस्ट्रेलिया पुगेको छ। नजिकको तीर्थ त हो नि, त्यही पशुपति दर्शन गर्दैन। अमेरिका अस्ट्रेलिया जन्मेका मान्छे आएर रारा ताल, फोक्सुन्डो ताल, मुक्तिनाथ, पशुपति कहाँको दर्शन गर्छ? यहीँ नेपालमा जन्मिया छ, अमेरिका पुगिसक्यो, नेपालमै पशुपतिको दर्शन गर्दैन। हामी के छौँ त भन्दाखेरि त्यस्ता छौँ। त्यसो भएर त्यो होइन, पृथ्वीमा सन्तान जन्माउनु ठुलो कुरो होइन कि सन्तानलाई कर्म सिकाउनु। तिम्रो यो बारको जन्म हो, तिम्रो यो नाम राशि छ, तिमीले यति वर्षमा बिहा गरे घरबार राम्रो हुन्छ, यति वर्षमा जागिर खानु, यति वर्षमा जागिर नभए बिहा गरिसके यति वर्षमा विदेश जानु, व्यापार छ, व्यापार लेखिएको छ। तपाईँहरूले सोध्नु होला, मैले खाद्य खुद्राको व्यापार गरेँ अथवा धन कमाएँ, मलाई कोही ज्योतिषले पनि हेराइन भन्नु। अब तपाईँको के छ भने तपाईँको लेखेको तपाईँ आफ्नो कर्मतिर लाग्नुभयो हो। कसैले फ्यान्सी व्यापार गरेको छ, मैले कोही ज्योतिषलाई पनि हेराइन, कोहीलाई पनि हेराइन, फ्यान्सी व्यापार गरेँ अथवा धन कमाएँ, मेरो कस्तो भाग्य उदय हुन्छ। अब तपाईँको चिना कुण्डलीमा फ्यान्सी व्यापार गर्न लेखेको थियो, जानुभयो, त्यही पत्ता लगाउनु भयो, गर्नुभयो, तर अहिलेसम्म हेराउनु भएको छैन। अब कसैले हेराइ हेराइ पनि बिग्रिएको छ किन हो? त्यसो भएर सबै डक्टर हुँदैनन्, एउटै हस्पिटलमा डक्टर गर्ने मान्छेलाई सबैले डक्टर पढाएको हुन्छन्, कोही त चाहिँ प्रशासनिक पढाएका पनि हुन्छन्, कोहीले पढ्दै नपढेका पनि हुन्छन्। त्यसो भएर यो त अहिले कस्तो भने ज्योतिषी पेसा भनेको कस्तो भने ओहो ज्योतिष भनेको त यस्तो रहेछ है, हुँदो रहेछ भन्न त ज्योतिषीहरू बन्ने धेरै छन्, ज्योतिष भन्दा पनि ज्योतिषनीहरू धेरै छन्, ज्योतिषनीहरू धेरै छन्, जान्नु सान्नु केही पनि छैन। 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, तपाईँको यस्ता यस्ता ग्रह छन्, यस्ता यस्ता चिजवस्तु दान गर्नुहोस् त सब हुन्छ भनिदियो बस। त्यसो भएर त्यो होइन। यी ग्रहहरू 9वटा छन्, 9वटा ग्रहको करोडौँ योगहरू बन्छ। जसरी एउटा एबिसिडीका 26वटा अक्षर छन्, एउटा अक्सफोर्ड तयार भएको छ, त्यस्तै 9वटा ग्रहको पनि एउटा अक्सफोर्डभन्दा ठुलो किताब बन्छ। त्यो विचार गर्नुपर्छ। तपाईँहरूले ज्योतिषी बन्ने भने एउटा डक्टर पढ्यो भने के पढ्छ? एमडी गर्नुपर्छ। कति हुन्छ डक्टर पेसामा, कोही छालाको हुन्छ, कोही दाँतको हुन्छ, कोही आँखाको हुन्छ, कोही क्यान्सरको हुन्छ, ब्लडको हुन्छ, कोही के को हुन्छ। त्यसै ज्योतिषीमा पनि धेरै प्रकार छ। त्यो बाउले ज्योतिष गर्यो, छोराले पनि ज्योतिष गरेको छ, पढ्नु सढ्नु केही छैन। त्यसरी भयो। कुन ग्रह चलो, कतिवटा वक्र छन्, कतिवटा योग छन्, के छन्, कस्तो छ, त्रिभागी योगिनी विषमतरीमा के छ, त्यतातिरको अध्ययन छ कि हो। त्यसो भएर आफ्नो नाम राशि नक्षत्र थाहा पाउनुहोस्, आफ्नो कर्म चिनेर अगाडि बढ्नुहोस्। हामीले तपाईँहरूलाई भन्ने त्यही नै हो। मन लाग्छ गर्नुहोस्, मन लाग्दैन होइन भन्नुहुन्छ भने नगर्दा पनि हामीलाई त्यहाँ केही फरक पर्दैन, हामीले भन्ने त्यो हो। अब तपाईँलाई बिरामी भएपछि हस्पिटल गर्न उपचार गरेर जाने हो कि रहरले जाने हो? त्यसो भएर त्यो त आफूले विचार गर्नु। यसैमा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्तराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।